Welcome back to the new video, new vlog. नयाँ भिडियोमा हजुरलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर हजुरसामु बिहान बिहान आइसकेको छु। बिहान 6 बजे आइसकेको छु। अनि हामीले नास्ता खाएर अब चाहिँ हामी हिजो अस्ति पानी परेको, अनि हामीले आज मकै छर्न जाँदैछौँ। अनि खेतबारीमा मकै छर्न जान लागेको हामीले। अनि अब पानी लगेर मकैको बिउ लगेर म जाँदैछु। अब अस्ति पानी पर्यो, अनि हाम्रो पानी पर्यो अस्ति चाहिँ। अनि अब आज मकै छर्दैछौँ। ए मकै छर्ने धेरै छ आज, भोलि पर्सिसम्म हुन्छ होला मकै छर्ने। अनि मकै छर्ने बारीमा धेरै छ। अनि भोलि आज हामी फेरि मकै छर्न हिँडेको बुवा र म, अनि गोरु लगेर हामी मकै छर्न जाँदैछौँ। मेरो भिडियो के कस्तो हुन्छ हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला भन्दै अब हामी मकै छर्न हिँड्छौँ। गाइज चाहिँ खेतमा आएर पनि एउटा पाटा जति मकै छरिसकेका छौँ। यी मकैको बिउ यहाँ छ, ए यतिको मकैको बिउ यहाँ छ। अनि यहाँ छरिसकेका छौँ। पानी आउला चाहिँ भइसक्यो, एउटा पाटा छर्यौँ, पानी आउला चाहिँ भइसक्यो। अब माथितिर छ अझै तिनवटा पाटा छ। अब पानी आउला जस्तो भइसक्यो, अब घरतिर जाने होला। पानी आयो भने त फेरि मकै बिगार्छ। बिहान हिजो पानी आएन, आज पनि पानी बिहानसम्म त आएको थिएन। पानी आन्न भनेर मकै छर्न आयौँ, पानी चाहिँ आयो है, आउला जस्तो गरिरहेछ है, गड्याङ गुडुङ गरिरहेछ बादली यस्तो भइरह। एउटा पाटा छ र हामी फेरि बसेछौँ यहाँ। अब पानी आएपछि अब घरतिर जाने, अब बेलुकातिर पानी फाट्यो भने मकै छर्ने हो। मकैको बिउ हाल्दैछु मैले चाहिँ। आउन लागेको पानी पनि हामीले यहाँ मकै छर्न देखेर भाग्यो पानी चाहिँ। हामी फेरि मकै छर्दैछौँ। हो गोरुले मलाई जितिसक्यो, म चाहिँ पछाडि पछाडि छु। गोरुले चाहिँ मलाई जितिसकेको छ। बादल चाहिँ लागिरह, तर पनि हामीले चाहिँ छर्न चाहिँ छोडेको छैनौँ। मकै चाहिँ छर्न हामीले छोडेको छैनौँ। यी मकैको बिउ हाल्दैछु मैले चाहिँ। पानी आउला जस्तो गरेको, हामीले मकै छर्न देखेर पानी पनि भाग्यो। हामी फेरि मकै छर्दै, म फेरि ए प्लास्टिकमा छ नि, त्यही भएर तान्नै ढिलो हुन्छ, त्यही भएर गोरुले मलाई छोडिहाल्छ। बादल लागिरहेछ लाग्नु त, अब जे हुन्छ हुन्छ, राम्रो भए नि हुन्छ, नभए नि हुन्छ, छर्ने भनेर भन्नुहुन्छ बुवाले। त्यही भएर चाहिँ हामी छर्दै एउटा पाटा चाहिँ भ्याइसक्यौँ। अब यता माथितिर सुरु गरेका छौँ हामीले चाहिँ मकै छर्न। कोही कोही ठाउँ त गिलो छ नि।
झाल परेको छ।
बिहान मकै छर्न गयौँ र मकै छरेर पनि भ्यायौँ। अनि पानी पर्दा पर्दा फाटेको थियो, फेरि पानी पर्यो। अनि फेरि पानी परिसकेपछि अनि हामीले चाहिँ मकै छरेर भ्याएर आयौँ। अझै मकै छर्नु छ, यी बादल गरिरहेछ, अझै पानी आउला झैँ गरिरहेछ। यो पानी फेरि आएको आए गर्छ गाइजहरू, पानी परेर मकै बिगार्छ भनेर पानी नआए नि हुन्थ्यो भनेको त पानी आइरहन्छ। अनि अब बिहान पानी आयो, अहिले चाहिँ घाम लाग्ला लाग्ला जस्तो गरेको छ, फेरि पानी आउन पनि सक्छ। अनि अब कति दिउँसोको अहिले चाहिँ 2 भइसकेको छ। मैले चाहिँ फेरि नास्ता, अब नास्ता खाने नास्ता बनाउँदैछु, चना भुट्दैछु। अनि चना भुट्न लाग्यो मैले नास्ता। पानी परेर यी बारीहरू यस्तो गिलो गिलो भइरहेछ। हाम्रो फुलहरू यस्तो छ। ए यो भर्खर लगाएको फुल हो, यो चाहिँ अलिअलि यी यस्तो भइसकेको छ। अनि मैले लगाएको फुल। अनि हाम्रो घर अगाडि सिस्नो पनि छ, यी सिस्नो पनि छ। अनि पानी आएर अनि सिस्नो पनि राम्रो भएको छ। यति मकै पनि छ, मकै पनि राम्रो भएको छ। अनि अब मैले चना भुट्दैछु नास्ता। अब भोक लाग्न लागिसक्यो, जति खाए नि भोक लाग्छ, त्यही भएर नास्ता चाहिँ चना भुट्दैछु मैले। चना भुट्दै मैले फेरि नास्तामा चना भुट्दैछु। आगो पनि दन्दनी बलिरहेछ। हामी फेरि बिहान जोतेर पानी पर्यो, मकै छरेर फेरि अहिले नास्ता सास्ता खाएर फेरि मकै छर्न जाँदैछौँ भरमा। यता हजुर पनि सत्तिनु भएको छ मकै।
त्यो हो क्या फेरि यो पनि।
यो त हजुर फेरि गोरु देख्नुहुन्न, सती सक्नुभयो। कहाँ जाने, कहाँ जाने
जानेन बाबु, जानेन।
गोरु, कहाँ जाने? बाइसँग जाने? सुत अब जुङ्गलामा आयो, सुत बाबु हुन्थ्यो। मैले चाहिँ हलो बोकेर हामी चाहिँ मकै छर्न गयौँ। बापु तल गोरु लगेर जानुभयो। मैले चाहिँ यति लामो लामो हलो बोकेको छु। हामीले फेरि मकै छर्न आइसकेको छौँ। बिहान पनि मकै छर्यौँ, अहिले बेलुका पनि 3 बज्यो मकै छर्दैछौँ। यी यतातिर मकै छर्ने बारी अझै पनि छ, दुई ठाउँ छ। आज दुई ठाउँ भ्याइयो, आज दुई ठाउँ भ्याइयो, अब दुई ठाउँ छ अझै मकै छर्नुपर्ने। यता यता अलिअलि गिलो रहेछ, यता चाहिँ यता माथितिर ठिकै छ। हाम्रोतिर पानी परेर घाँस पनि पलाएको छ यतातिर। मैले फेरि बिउ हाल्दैछु गाइजहरू, यी बिउ हाल्दैछु, सेतो मकैको बिउ हो, बिउ हाल्दैछु। बिउवाला छोड्यो भने फेरि गोरुले छोड्छ। हामी चाहिँ मकै छरेर पनि हिँडिसकेको, घाम भएर स्वेटर काटेको। यी यतातिर यस्तो केरा घारी छ, केरा घारी छ यतातिर जताकतै यस्तो छ। यता फेरि हरियाली केरा घारी मात्र छ, हेर्नु पर्न सक्नुहुन्छ तपाईँहरूले। केरा छ केरा, जता जाऊ केरै केरा, यति राम्रो छ यो केरा। केरा खेती छ यता फेरि। हामी फेरि मकै छरी भ्याएर घरतिर लागेको, यति बिउ बचेको छ। अनि अब घरमा छ अझै र छर्न पर्ने, एक दिनभरि अझै छ, छरेर भ्याइनु त भ्याइँदैन। म चाहिँ घरतिर हिँडेको मकै छ। अहिले चाहिँ हाम्रो बेलुकाको समय भइसकेको छ अनि हामीले मकै पनि छरेर भ्याइसक्यौँ। अब यतातिर छ मकै छर्न, यतातिर छ जोतेर रेडी छ। अलि पानी परेको भए चिसो छ, त्यही भएर आज मकै यतातिर अब छराइ हुन्न, भोलि हुन्छ कि पर्सि हुन्छ। अब अलि माटो फुक्न दिएर बल्ल हामीले चाहिँ मकै छर्ने हो। अनि हाम्रो सिमी यति राम्रो राम्रो भएको छ, सिमीहरू यति राम्रो राम्रो भएको छ। अनि चिप्ले भेन्डी पनि छ। यो साग चाहिँ यति अग्लो छ क्या, फुलेर यो साग यति यहाँबाट मभन्दा नि अग्लो होला के, फुलिरहेछ अझै। यसरी फुलिरहेछ यो साग चाहिँ, यस्तो अर्कै खण्डको फुलेछ क्या यो पनि फेरि यस्तो। अब साग अनि फुलेर कोही फुलिरहेछ साग, कोही फेरि यस्तो भइरहेछ अब। अनि हामीलाई चाहिँ सागले अब खाइसक्यौँ, अगाइसक्यौँ साग, त्यही भएर त्यस्तै रहेछ। अनि भन्दै आजलाई मेरो भिडियो यति नै। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजलाई बिदा हुन्छु। बाई।